A good night. Sing la la la. Stars are
आज मेरो भिडियोको सुरुवात यो एङ्गलदेखि हुनेवाला छ, किनकि जुन भ्यू यो एङ्गलमा छ त्यो भ्यू सायदै अन्त कतै होला। किनकि मेरो माथि देखिराख्नु भएको छ सबैजनाले, एकदम कलरफुल ट्रिज यहाँ बनाएर एउटा मलभित्र चाहिँ सजाउनको लागि राखेको छ। अनि यो ट्रिज चाहिँ असाध्यै राम्रो देखिरहेको छ, पछाडि त शीतलता प्रदान गरिरहेको छ। त्यसै पनि शीतलो छ मलभित्र, तर पनि यो रुखको मुनि बस्दाखेरि चाहिँ नेपालको छहारीमा बसे जस्तो अनुभूति आउने रहेछ। म चाहिँ अहिले दुबई मल भन्ने ठाउँमा छु। दुबई मल चाहिँ दुबई स्थित जुन बुर्ज खलिफा छ, बुर्ज खलिफाको ठ्याक्क तल्लो तलाको आसपासमा चाहिँ यो दुबई मल पर्नेछ। दुबई मल चाहिँ वर्ल्डको सबभन्दा लार्जेस्ट मलमा पर्नेवाला छ, किनकि यो मल यति ठुलो छ कि होइन, यति ठुलो छ कि अब मलाई एक्ज्याक्ट स्क्वायर किलोमिटर त थाहा छैन, तर यो मलमा चाहिँ यो मल फुल्ली घुम्नको लागि चाहिँ कम्तीमा नि 3-4 दिन चाहिँ मजाले लाग्छ। पहिलोचोटि आउने मान्छे त 100% हराउँछ। पहिलोचोटि मात्र होइन, तेस्रोचोटि पाँचौँचोटि आउने मान्छे पनि यो मलमा 100% हराउँछ। एकजना होइन, दुईजना तिनजनासँग आयो भने पनि उनीहरूलाई गाह्रै पर्छ। त्यति ठुलो मल छ, त्यति लार्ज मल छ। अब चाहिँ म सबैजनालाई एकचोटि सानो भ्यू यो आसपासको मेरो होइन, यो म चाहिँ चाइना टाउन भन्ने ठाउँनिर छु, दुबई मलभित्रको चाइना टाउन भन्ने ठाउँनिर, त्यहाँको आसपासको भ्यू देखाउँछु, सबैजनाले हेर्नु होला है। यो दुबई मल यति ठुलो छ कि होइन, यहाँभित्र सबै कुराहरू छ कि दुनियाँमा हुन्छ नि जे जे छ नि, everything is inside the Dubai Mall. Even aquarium, यति ठुलो एक्वेरियम छ कि होइन, त्यो एक्वेरियमभित्र व्हेलहरू होइन, दुनियाँको जे होस् one of the rarest फिसहरू, पिसिसहरू होइन, डल्फिनहरू सबै भएको एक्वेरियम सहित छ कि त्यति यति ठुलो एक्वेरियम छ कि सबै चिज समेटेर रहेको छ कि। त्यो चाहिँ म एकछिनमा देखाउँछु होइन, तर पहिला चाहिँ यहाँ म चाहिँ ठ्याक्क कहाँनिर छु भनेपछि ठ्याक्कै यहाँ आइस स्केटिङ खेल्ने ठाउँ छ क्या यहाँ होइन, यो मलभित्र बनाएको छ। यहाँ केही बच्चा बच्चीहरू, ठुला एडल्टहरू पनि खेलिरहेको छन्। म त्यो चाहिँ अलिकति नजारा देखाउँछु ल। म चाहिँ अहिले हिँड्दा हिँड्दै एक्वेरियम भएको ठाउँतिर आइपुगेको छु। अनि यो एक्वेरियम चाहिँ एक साइडतिर चाहिँ अलि सानो टाइपको रहेछ होइन, अर्को साइडतिर चाहिँ एकदम ठुलो रहेछ कि, एकदम ठुलो मात्रामा फैलिएको छ। तर म एक अर्को यो म जुन साइडतिर छु त्यो साइडतिरबाट मात्र एक्वेरियम प्लस एक्वेरियमभित्र रहेको जुन पिसिसहरू छन्, माछाहरू छन्, फिसिसहरू छन्, त्योहरू देखाउने प्रयास गर्छु ल, राम्रो क्याप्चर लिने प्रयास गर्छु। Let's see.
The sun goes down in a golden sky. Little birds are waving as they fly. Close the day, hold on tight. Love is shining through the night.
It's a good night. It's a good night. Hearts are peaceful. It's a good night. Sing la la la. The stars are glowing la la. The moon is showing. Crickets sing their tiny tune. Children dancing under the moon la la. The day is done. Thank you for the setting sun.
तर अहिले मैले देखाएको जति पनि एक्वेरियमको पार्टहरू छ, त्यो चाहिँ जम्मा हुन्छ नि एकदम थोरै पार्ट हो, त्यो बाहिरको मात्र पार्ट हो। यदि भित्रदेखि हेर्ने हो भने, पैसा तिरेर हेर्ने हो भने चाहिँ यो भित्र एकदमै लार्ज स्केलमा बनेको छ। सो त्यसको लागि 200 दिराम। यदि कसैलाई आउनु मन छ भने 200 दिराम।
Tiny feet on the porch floor. One more laugh and one smile more. Grandma hums and the candles glow. All God's love is soft and slow. It's a good night. It's a good night. Hearts are peaceful. It's a good night. Sing la la la. The stars are glowing la la. The moon is showing. Crickets sing their tiny tune. Children dancing under the moon la la.
अहिले म घुम्दा घुम्दै घुम्दा घुम्दै दुबई मलभित्रबाट घुम्दा घुम्दै हिँड्दा हिँड्दै आइपुगेको छु ठ्याक्कै बुर्ज खलिफाको तलपट्टि। ठ्याक्क मेरो औँलाको टुप्पोमा बुर्ज खलिफाको टुप्पो छ। हेर्नुहोस् राम्रोसँग। हेर्नुभयो? मेरो औँलाको टुप्पो बराबर देखिन्छ बुर्ज खलिफा। अहिले म ठ्याक्राक्क आइपुगेको छु बुर्ज खलिफाको मुनिपट्टि र हेर्दाखेरि जति रमणीय राम्रो देखिन्छ यो दृश्य, त्यति नै गर्मी पनि छ, किनकि दुबई हो हजुर, गर्मी त हुने नै भयो। सो सबै चिज राम्रो छ, बस एउटा यही गर्मी अति साह्रो। 5 मिनट मात्र के बसेको थिएँ बुर्ज खलिफाको मुनि, गर्मीले भित्र भएको बोसो जति सबै पग्लिएर निस्किए जस्तो अनुभूति भइसक्यो। फलफुलको नाम लिची हैन, बनाना अनि ओरेन्ज अनि म्याङ्गो हुन्थ्यो फलफुलको नाम। अब यहाँ क्लोदिङ सपको नाम पनि म्याङ्गो म्यान। भर्खर मैले डिजल नामको कपडा पसलवाला पसल देखेँ, हेर्नुहोस्। अब नेपालमा इन्डियामा डिजल भनेको अब तेललाई भनिन्छ होइन, यहाँ अब डिजल भनेको क्लोदिङ ब्रान्डको नाम डिजल छ। ठ्याक्क म दुबई मलदेखि एक्जिट भएर दुबई मेट्रो समात्नको लागि हिँड्दै थिएँ। मैले दुबई मलभित्रको सबभन्दा लार्जेस्ट बुक सप बुक्स किकको कुनिया भन्ने एउटा सपको अगाडि आएर उभिरहेको छु। अनि यहाँ चाहिँ world wide most popular book जति पनि छन्, जे जे पनि तपाईँहरूले मोस्ट पपुलर बुकको नाम सुन्नुभएको छ, यो ठाउँमा चाहिँ 100% ग्यारेन्टिड पाउँछ क्या। यति ठुलो छ कि यति ठुलो छ होइन, एउटा मल जत्रो छ यो बुक सप मात्रै, एउटा मल जत्रो छ भने। अब म यहाँभित्र जान्छु, जस popular among the popular books I will show. यो भर्खर छिरेको बुक सपभित्र चाहिँ फोटो खिच्न अलाउ रहन्छ, त्यही भएर भिडियो गर्न, फोटो खिच्न, किताबहरूको फोटो खिच्न होइन, कस्तो कस्तो किताबहरू छन् मैले खिच्न पाएन। यो दुबईमा चाहिँ होइन रेस्ट्रिक्सन्सहरू चाहिँ अलि अरू कन्ट्रीहरूभन्दा धेरै हो कि होइन, अरू कन्ट्रीहरूमा पनि रेस्ट्रिक्सन्सहरू छ कि के कुरामा भन्दाखेरि जस्तै फोटोहरू होइन, भिडियोग्राफीहरू यहाँ चाहिँ सपहरूमा चाहिँ खिच्न नमिल्ने रहेछ क्या। मिल्न त अरू ठाउँहरू पनि नमिल्ला होइन, तर यहाँ चाहिँ अलि धेरै त्यो प्राइभेसी हुन्छ नि, पसलहरूको प्राइभेसी, मान्छेको जस्तै मान्छेको फेस अगाडि लगेर कसैको फोटो खिच्न नपाइने, नपाइने मतलब अननोइङली पनि कसैले फोटो खिचिरहेछ भनेपछि, भिडियो गराइरहेछ भनेपछि त्यो कसैको फेस अगाडि चाहिँ अगाडि पारेर फोटो भिडियो गर्न भएन। नत्र भने त्यो मान्छे जहाँबाट आएर जोसुकै आएर पनि होइन मोबाइल मागेर अनि फोटो किन खिचिस् भनेर आरोप लाउन सक्छ। त्यसपछि मोबाइल समातेर अनि डिलिट लगाउँछ क्या, डिलिट गर्न लगाउँछन् क्या। त्यस्तो हुन्छ क्या यहाँ मान्छेहरूको प्रवृत्ति हुन्छ नि, धेरै नै त्यो प्राइभेसी टाइपको छ क्या। मान्छेहरू आफूलाई धेरै नै प्राइभेट राख्न चाहन्छन् यहाँका मान्छेहरूले। प्राइभेट सबैले त्यही नै चाहन्छ, तर यहाँ चाहिँ अलिकति धेरै छ।
Roller skating, skateboarding or cycling are not permitted on the Dubai Metro.
The final destination of this train is Centre Point. The next station is World Trade Center.